आज 28औं विश्व आदिवासी दिवस रहेको छ र विभिन्न कार्यक्रमहरू पनि भइरहेको छ। यो आदिवासीको खास ठेट परिभाषा के हो र नेपालमा आदिवासीको समस्या के हो र अहिले आदिवासीहरूको अवस्था कस्तो रहेको छ, यिनै सन्दर्भमा आज हामी केन्द्रित हुनेछौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ पूर्व अध्यक्ष नेपाल आदिवासी जनजाति महासङ्घका नगेन्द्र कुमार। यहाँलाई हार्दिक स्वागत छ। यहाँहरूलाई शुभकामना छ। आदिवासी आज यो विश्व आदिवासी दिवस छ।
तपाईँलाई पनि र तपाईँको सिङ्गो यो टेलिभिजन परिवारलाई र सिङ्गो तपाईँको टेलिभिजन मार्फत विश्वका आदिवासी जनजातिहरू सबै सम्पूर्णलाई र आदिवासी गैर आदिवासी सम्पूर्णमा म नगेन्द्र कुमार कुमालको तर्फबाट र नेपाल आदिवासी जनजाति महासङ्घको पूर्व अध्यक्षको तर्फबाट सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
सबैभन्दा पहिला म यो आदिवासीको ठेट परिभाषा बुझ्न चाहन्छु यहाँबाट।
यो आदिवासी जनजातिको परिभाषा ठ्याक्कै भन्ने हो भने उसको छुट्टै किसिमको पहिचान, छुट्टै किसिमको चाहिँ अब संस्कृति, छुट्टै किसिमको भाषासँग रिलेटेड कुराहरूलाई नै आधार बनाएर आदिमकालदेखि बसोबास गर्दै आएको समुदायलाई नै आदिवासीको रूपमा चाहिँ हामी चित्रण गर्छौँ।
आदिमकालदेखि बसोबास यही थातथलोमा बसोबास गर्दै आएकाहरूलाई आदिवासी भन्ने।
थाहा थलो हजुर,
अब त्यो पहिचानको रूपमा हामी स्पष्ट छौँ त अहिले हामीले जसलाई आदिवासी भनिराखेका छौँ भन्ने प्रश्न पनि त होला नि त। फेरि
यो मैले भन्ने भन्दा पनि नेपालले 2058मा नै आदिवासीहरूलाई एउटा सूचीकृत गरेको छ। त्यहाँ 59वटा आदिवासी जनजातिहरू चाहिँ सूचीकृतमा परेका छन्। हाम्रो लामो चाहिँ अब आन्दोलनको परिणामस्वरूप चाहिँ आदिवासी जनजाति ऐन पनि बनेको छ। त्यो ऐनमा धेरै कुराहरू क्लियर रूपमा लेखिएको छ। मैले भन्ने भन्दा पनि भन्नु परेन, किनकि राज्यले भनिसकेको छ, राज्य मात्रै नभएर संसारभरिको आदिवासी जनजातिको परिभाषा संयुक्त राष्ट्रसङ्घले घोषणाले के अरे संयुक्त राष्ट्रसङ्घले पनि गरिसकेको छ।
भन्नु परेन, राज्यले भनिदिएछ।
त्यसैकै फलस्वरूप हामी आज विश्व आदिवासी दिवस पनि मनाउँदैछौँ र आज हामी जुन अगस्त 9लाई चाहिँ आदिवासी दिवसको रूपमा चाहिँ मनाइन्छ। अब यति भन्दै गर्दाखेरि दिवस भन्ने बित्तिकै एउटा खुसियाली मनाइन्छ, एउटा विभेदमा परेको समुदायलाई चाहिँ उत्थान अथवा उनीहरूलाई चाहिँ परिष्कृत गर्नको लागि पनि
हजुर, विभेदमा परेको हो आदिवासी
एकदम नेपालको सन्दर्भलाई हेर्ने हो भने यो समुदायलाई धेरै विभेदमा राखिएको छ। ठ्याक्कै भन्ने हो भने
जो यही थातथलोमा हिजोदेखि बसोबास गर्दै आयो ऊ कसरी यस्तो अवस्थामा पुग्यो?
होइन, अब हामीले उठाउँदै आएको जति पनि कुराहरू छन्, जस्तै पहिचानको कुरा भयो होइन, उसको चाहिँ के अरे अब पहुँचको कुरा भयो, उसको चाहिँ प्रतिष्ठाको कुरा भयो, उसको प्रतिनिधित्वको कुराहरू भयो, समग्रतामा हेर्ने भने उसको भाषा धर्म संस्कृति जगेर्ना गर्ने कुराहरू भयो, यो साइडतिर राज्यको आँखा परिरहेको छैन। यो नपरेकै कारणले गर्दाखेरि आज दिन दिनादिन जसरी नेपालको संविधानमै लेखिएको कुरा के भन्दाखेरि बहुजाति, बहुभाषिक होइन, बहुसांस्कृतिक, बहुधार्मिक मुलुक भनेर हामी चिन्छौँ।
हजुर,
तर यो मुलुक चिनिँदै गर्दाखेरि यो समुदाय जुन बहुभाषिक बहुसांस्कृतिक जति पनि हामी आदिवासी जनजातिहरूसँग रिलेटेड कुराहरू छन्, त्यो कुरालाई राज्यले कसरी चाहिँ प्रमोट गर्दैछ?
हिजो आदिमकालदेखि चाहिँ कसरी पछाडिँदै आएछ?
होइन, आदिमकालदेखि पनि यो सबभन्दा ठुलो कुरा त भाषा नै हो।
आयातित व्यक्तिहरूले चाहिँ गैर यो चाहिँ के भन्छ आदिवासीहरूले कसरी चाहिँ उनीहरूलाई शासित गर्न थालेछन्?
अनि शासित मैले कस्तो भने सबैभन्दा ठुलो कुरा त प्रतिनिधित्व कुरा नै छ। जब प्रतिनिधित्व चाहिँ गराइँदैन, प्रतिनिधित्व नगराइँदै गएपछि उसको धेरै कुराहरू चाहिँ गुम्दै जान्छ र शासकहरूले त्यो समुदायलाई एक्लो ढङ्गले आफूले मात्रै लियो भने अथवा एक्लो ढङ्गले आफूले मात्रै प्रतिनिधित्व लिँदै गर्दाखेरि त्यो समुदाय अलिकति त्यही अब त्यसलाई चाहिँ बहिष्करण पर्यो।
पछाडि पर्नुको कारण चाहिँ मैले जान्न चाहेको त्यति मात्रै हो। हिजोदेखि नै पछाडि पर्दै आयो, पछाडिको यहाँले भन्नुभयो नि त आदिवासी होइन, जो यहीँ थियो त्यसलाई गैर आदिवासीहरूले चाहिँ कसरी पछाडि आएछन् सुरुदेखि नै? यहाँले त हिस्ट्री पनि त थोरै होला, हामी थोरै इन्फर्मेटिभ पनि हुन चाहन्छौँ के।
होइन, एकदम एकदम तपाईँले जुन कुरा हामीले उठाउँदै गरेको कुराहरूलाई नै चाहिँ उठान गर्नको लागि जुन अवसर दिइरहनु भएको छ, यो वास्तवमा भन्यो भने कसरी चाहिँ आदिवासी जनजातिहरूलाई विभेदमा पारियो भन्दाखेरि उनीहरूको ट्रेडिसनल कुराहरू थियो। सबै कुराहरू भनेको चाहिँ अब प्रथाजनित कानुन थियो। त्यो प्रथाजनित कानुनलाई चाहिँ उसले चाहिँ सरकारको अर्को किसिमको कानुन बनाएर त्यसलाई त्यो प्रथाजनित कानुनलाई चाहिँ अब हनन गर्यो अथवा त्यसलाई चाहिँ मास्ने काम गर्यो। अर्को चाहिँ उसको चाहिँ छुट्टै किसिमको चाहिँ धर्म संस्कृतिसँग जोडिँदै अहिले चाहिँ उसले काम गर्ने एउटा चाहिँ तौर तरिका थियो। उसको ल्याङ्ग्वेजलाई पनि बिस्तारै बिस्तारै विस्थापित गरियो। अर्को ल्याङ्ग्वेजलाई चाहिँ आयातित ल्याङ्ग्वेजलाई चाहिँ प्रवेश गरिसकेपछि तपाईँ र म जसरी बोलिरहेको छौँ, एउटा आदिवासी जो चाहिँ नेपाली मातृभाषा, नेपाली पनि मातृभाषा मान्छौँ भने हाम्रो आफ्नै जातीय भाषालाई पनि हामी मातृभाषाको रूपमा चाहिँ मान्छौँ आदिवासीले, होइन, नेपालीको सन्दर्भलाई त्यो भाषासँग रिलेटिभ नरहिकन अन्य अन्य किसिमको चाहिँ तरिकाले चाहिँ शिक्षण विधिहरू पनि ल्याउँदै गर्दाखेरि त्यो समुदाय चाहिँ शिक्षामा पनि पछि पर्यो र उनीहरूको जुन किसिमको आफ्नै किसिमको चाहिँ आय आर्जन पेसाको कुरा गरौँ, पेसा पनि छुट्टै किसिमको पेसा उहाँहरूले अँगाल्नुहुन्थ्यो भने त्यो पेसालाई पनि बहिष्करण पारियो। अनि हुँदा हुँदै उहाँहरू चाहिँ बिस्तारै त्यो समुदाय हाम्रो पछाडि गयो।
पिछडिँदै गए, आफ्नो अधिकारका लागि लड्न सकेनन्।
त्यसपछि त्यस राज्यको आँखा त्यहाँ परेन
त्यसो भए आफ्नो अधिकारका लागि आदिवासीहरूले पनि लड्न सकेनन्, त्यो पनि हो होइन।
होइन। त्यो बेला आदिवासी जनजातिले लड्न खोजे, तर लड्नु खोज्दाखेरि चाहिँ उनीहरूलाई अतिवादीको संज्ञा दियो, यो देश टुक्र्याउनेको संज्ञा दियो। त्यो कारणले गर्दाखेरि आदिवासी जनजातिहरू पछाडि पारियो। किनकि कतिपय कुराहरू आदिवासी जनजाति हामी आफ्नो भाषा धर्म संस्कृतिहरू चाहिँ जगेर्ना गर्नका लागि केही सङ्घ संस्था खोल्छौँ भन्दाखेरि योभन्दा अगाडि जुन पञ्चायतकालमा भयो, त्योभन्दा अगाडि राणाकालीन अवस्थामा भयो, उहाँहरूलाई छुट थिएन। यसले राजनीति गर्नु खोज्यो, यो चाहिँ माथि आउनु चाहन्छ, अब यसको सङ्घ संस्था चाहिँ बन्द गर्नुपर्छ भनेर उनीहरूलाई चाहिँ राजद्रोहको मुद्दासम्म लाग्यो। अनि उनीहरू कसरी आउन सक्छन्? त्यसैले गर्दाखेरि नेपालको आदिवासी जनजातिले पनि लोकतान्त्रिक आन्दोलनको लागि चाहिँ ठुलो योगदान र चाहिँ एउटा चाहिँ बलिदान दिएर चाहिँ अब लोकतन्त्रभित्र चाहिँ हाम्रो अधिकारहरू खोज्न सक्छौँ भन्ने भावनासाथ यो आन्दोलनमा सरिक भएर नेपालको हरेक परिवर्तनको आन्दोलनमा आदिवासी जनजातिको अग्रणी भूमिकासहित उहाँहरू अगाडि बढे, हामीहरू अगाडि बढ्यौँ।
अहिले पहिचानका लागि चाहिँ लड्नुपर्ने स्थिति छैन, अब
यो निश्चित छ, डेफिनेटली। कस्तो भने अहिले वास्तवमा अहिलेको सरकारले भन्दा विगतको सरकार होइन पहिचान चाहिँ अब गरेको छ, तर पहिचानसँग रिलेटेड कुराहरूलाई उनीहरूलाई पहिचान मात्रै गरिसकेर हुँदैन, उनीहरूलाई अधिकार दिने कि नदिने भन्ने कुरामा अझै पनि राज्यको प्रमुख राजनीतिक दलहरू अन्यलमा छन्।
पहिचान गरिसकेको छ अब, होइन? ए अधिकारका लागि लड्नुपर्ने भयो अब।
लडिरहेको छौँ हामी। जसरी 62-63को जनआन्दोलनपछि हामीले चाहिँ अब लोकतन्त्र ल्यायौँ, प्रजातन्त्र ल्यायौँ। प्रजातन्त्र ल्याइसकेपछि नेपालको आदिवासी जनजातिसँग नेपालको सरकारले धेरै किसिमको चाहिँ यो अब सम्झौताहरू गर्यो। त्यति मात्र नभएर नेपालले चाहिँ अन्तर्राष्ट्रिय रूप जगतमा चाहिँ आइएलओ 169 र संयुक्त राष्ट्र घोषणापत्र म मान्छु। नेपालको आदिवासी जनजातिहरूलाई त्यो घोषणापत्र र आइएलओ 169 अन्तर्गत दिएको अधिकारलाई चाहिँ म पनि चाहिँ दिन चाहन्छु भनेर संयुक्त राष्ट्रसँग चाहिँ उसले चाहिँ प्रतिबद्धता व्यक्त गर्यो, नैतिक रूपमा समर्थन गर्यो, हस्ताक्षर गर्यो। तर त्यो आइएलओ 169 भन्ने अहिले कहाँ छ, कसरी चाहिँ अगाडि बढाइरहेको छ, त्यो अत्तोपत्तो छैन। हामी अहिले पनि भनिरहेको छौँ, नेपालको आदिवासी जनजातिहरूले भर्खरै कल्पना गरेर आन्दोलन गरिरहेको छैन। विगतमा भएको सन्धि सम्झौता जुन अब हामी बिचमा भएको चाहिँ 9 बुँदे र 21 बुँदे जुन सहमति छ, त्यो सहमतिहरूलाई पनि लत्याइयो। तपाईँले जसरी मलाई पहिचान चाहिँ अहिले गरेको थिएन, पहिचान जनित संहिताको कुरा हामीले उठाइरहेको थियौँ। आज योभन्दा अगाडि जस्तो लगभग 6वटा प्रदेशको नामाकरण भइसकेको छ। अहिले 1 नम्बर प्रदेशको नामाकरणमा विवाद तपाईँ पनि देखेर टेलिभिजन सबै सञ्चार माध्यममा छ। हामीले त्यो जुन अब त्यो 1 नम्बर प्रदेशलाई चाहिँ कम्तीमा पनि अन्य प्रदेशमा नामाकरण भएन, त्यसको लागि हामी आन्दोलनको रूपमा चाहिँ निरन्तर रूपमा लडौँला। तर यो आन्दोलनको रूपमा चाहिँ जसरी प्रदेश नम्बर 1 चाहिँ पहिचानको आधारमा अथवा बहुपहिचानको आधारमा भए पनि नामाकरण गरिदियो भनेर आदिवासी जनजातिहरू आन्दोलित भइरहेको छ। त्यो गर्दाखेरि कुनै पनि
यहाँहरूको चाहिँ त्यसो भए प्रदेश नम्बर 1 को नामाकरण हुँदाखेरि चाहिँ जनजातिलाई पहिचानका आधारमा नामाकरण हुनु पर्यो भन्ने यहाँहरूको माग हो।
हामीले एकल पहिचानको पनि कुरा गरेको छैनौँ, बहुपहिचान अन्तर्गत त्यसमा नामाकरण गर्यो भने पनि कम्तीमा पनि आदिवासी जनजातिले पनि एउटा प्रत्याभूत हुन्छ। राज्यले चाहिँ अब नामाकरण गर्दै गर्दा पनि पहिचानलाई चाहिँ प्राथमिकता दियो भन्ने कुरा।
ठिक छ, यहाँले त्यो गर्दै हुनुहुन्छ। तर नेपालमा यहाँ महासङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, नेपालमा ठ्याक्कै आदिवासीहरूको जनसङ्ख्या कति प्रतिशत रहेको छ?
हामी अहिले ठ्याक्कै सरकार हामी त्यसलाई मिथ्याङ्क भन्छौँ। 2078को अब के अरे अब 68को जनगणनालाई अहिले हामीले चाहिँ अहिले 78को त आइसकेको छैन होइन, 68को जनगणना अन्तर्गत हामी 37% पोइन्ट त्यस्तै समथिङ छौँ होइन। त्यसले गर्दाखेरि त्यो समुदायको राज्यको हरेक निकायमा चाहिँ होइन, यो मुलुककै सबैभन्दा ठुलो समुदाय हो, यो नेपालको सबैभन्दा ठुलो समुदाय भनेको आदिवासी जनजाति समुदाय हो।
ठुलो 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 जनसङ्ख्या, फेरि त्यही समुदाय पिछडिएको छ।
पछाडि परेको छ, टाढा जानु पर्दैन। अहिले तपाईँ हेर्नुहुन्छ हामी काठमाडौँ बस्छौँ, वरिपरि प्रत्यन्त कुरा हामी गरिरहेको छौँ। यो काठमाडौँलाई वरिपरि हेर्दा पनि अलिकति नजिकमा अब तामाङ समुदायकै प्रतिनिधि भए तापनि सङ्ख्यात्मक रूपमा उहाँहरूको उपस्थिति त्यति धेरै राज्यमा माथिल्लो निकायमा छैन। तर त्यो वरिपरि जस्तै त्यो मकवानपुरमा, धादिङमा भयो होइन, चितवनको आसपासमा रहेका चेपाङ समुदाय पनि 70देखि 1 लाख हाराहारीमा छन्। उनीहरू कहीँ उपस्थित तपाईँले देख्नुभएको छ? हामी भनौँ न, हामीहरूले 1.5 लाखको हाराहारीमा कुमालहरू छौँ, हाम्रो उपस्थिति पनि कहीँ देखिँदैन राज्यको माथिल्लो निकायमा। यो विभेद होइन।
सक्षमताका आधारमा कस्ता छन्?
होइन, सक्षमता भन्यो भने कस्तो भने समान स्ट्याटस भएको बिचमा चाहिँ प्रतिस्पर्धा हुन्छ, तर असमान स्ट्याटस भएको असमान रूपमा चाहिँ रहेका उसमा हुँदैन। जस्तै तपाईँको लागि चाहिँ 5 फुट एउटा डोरी नाङ्ने प्रतियोगिता गरौँ, होइन मैले अलिकति क्लियर गरौँ, 5 फुट नाग्नको लागि एउटा मान्छेको चाहिँ अब 2 फुटको छ, अर्को मान्छे चाहिँ 5 फुटको छ भने त्यो बिचको चाहिँ प्रतिस्पर्धा त त्यति राम्रो देखिएन नि।
चेतनाको स्तर कस्तो छ त त्यसो भए?
तर जुन जुन कस्तो भने सबै किसिमले सक्षम बिचको चाहिँ प्रतिस्पर्धा राम्रो हुन्छ, तर सक्षम गराउनु पर्यो अनि प्रतिस्पर्धा गराउनु पर्यो भन्ने कुरा।
हो, सक्षम बनाउनेतिर सोच्नु,
सक्षम बनाउने क्रममा पनि राज्यको ध्यान त्यहाँ जानु पर्यो नि त। राज्यको ध्यान किन गयो नि त?
चेतना चाहिँ कस्तो छ? म चेतनाको स्तर जान्न चाहन्छु आदिवासी जनजातिको,
होइन, राजनीतिक रूपमा चेतना पनि कस्तो, सुन्नुहोस्, चेतना हामी बिचमा हामी चाहिँ शून्यको अवस्थामा हामी छौँ भन्दैनौँ, चेतना जागेको छ
किनकि अधिकारका लागि लड्दै गर्दाखेरि त्यो व्यक्तिको चेतना र सक्षमतालाई पनि त अलिकति मेजरमेन्ट त गर्नु पर्यो नि त।
होइन। मैले फेरि पनि भन्न चाहन्छु, चेतनाको स्तर पनि हामी माथि नै उठिसकेका छौँ, तर पनि अझै पनि चेतना जगाउने काम भनेको त राज्यको। हरेक ठाउँमा चाहिँ राज्यको मूलधारमा प्रवेश गराउने जुन समुदायहरू छन्, विवादमा परेको जुन राज्यको मूलधारभन्दा बाहिर रहेको समुदायलाई त राज्यको मूलधारमा प्रवेश गराउने त राज्यको काम हो नि त। हामी साथ दिन्छौँ
महासङ्घले पनि त गर्नु पर्यो नि।
भनेर भनेको हामी होइन, हामीले त गरिरहेको छौँ।
अब
जनजाति महासङ्घले हाम्रो अवेरनेसको कुरा अहिले पनि हेर्नु न, जनजाति महासङ्घको आन्दोलनले अहिले जुन किसिमको हामीले जति पनि संविधानमा लेख्ने कुराहरू लेखाउन प्रयास गऱ्यौँ होइन, समानुपातिक समावेशी, हामी त पूर्ण समानुपातिक कुरा गरिरहेको छौँ।
के के गर्नुभयो यहाँ?
हरेक जात जातिको पूर्ण समानुपातिक रूपमा चाहिँ निर्वाचन प्रणालीमा हामी जान सक्यौँ भने त्यो चाहिँ सबभन्दा राम्रो हुन्छ भनेर हामी भनिरहेको छौँ। अहिले त्यो बेला जुन बेला हामीले कुराउँदा गर्दै गर्दाखेरि त्यो अतिवादी कुरा भन्थे, तर अहिले राजनीतिक दल पनि वाक्क भएको देखिन्छ, किनकि आर्थिक रूपमा धान्न नसक्ने अवस्थामा देखिन्छ, किनकि चुनाव यस्तो भड्किलो अवस्थाको परिस्थितिलाई चाहिँ न्यूनीकरण गर्नको लागि त यो पूर्ण समानुपातिक नै ठिक रहेछ भन्ने सम्बन्धको पुगेका छन्। र अर्को कुरा के हो भने नेपालको आदिवासी जनजातिहरूले, जनजाति महासङ्घले तपाईँ के गर्नुभयो, हामीले निरन्तर रूपमा खबरदारी गरेका छौँ। हाम्रो भाषा धर्म संस्कृतिलाई जगेर्ना गर्नको लागि राज्यले पहल कदमी गर्नु पर्यो। यो किन भनिरहेको छु भन्दाखेरि मुलुक समृद्ध बनाउनको लागि भनिरहेको छु। नेपालको आदिवासी जनजातिहरूले जनजातिसँग रहेको कल्चरलाई संसारसम्म पस्कने भने कति चाहिँ आर्थिक रूपमा चाहिँ यो मुलुकलाई समृद्ध बनाउन सक्छौँ, पर्यटक पनि भित्राउन सकिन्छ।
स्वयं आदिवासी चाहिँ आफ्नो कला संस्कृति र धर्मप्रति चाहिँ कतिको जागरुक छ त?
हामी
उसले कतिको संरक्षण गर्दै लिइराखेको छ त? यहाँहरूले राज्यको सहयोग त चाहिन्छ त्यसमा पक्कै पनि, तर त्यो जनजातिले पनि त आफ्नो संस्कृतिलाई जोगाउँदै लानु पर्यो नि त, पुस्तान्तरण हुँदै जानु पर्यो नि त।
यो तपाईँलाई हामी यो टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने जति बचाएको छौँ हामीले मात्रै बचाएको छौँ, राज्यको यहाँ ध्यान गएको छैन। हामी के भनिरहेको छौँ भन्दाखेरि विगतदेखि लामो चाहिँ अब सङ्घर्षपछि एउटा अब नेपाली कङ्ग्रेसको सरकारको पालामा यो आदिवासी जनजाति विकास समिति बन्यो, त्यसलाई नै अब त्यो विकास समिति मार्फत नै ऐन बन्यो, ऐन बनेपछि प्रतिष्ठान बन्यो। तर योभन्दा अघिल्लो सरकारले त्यो प्रतिष्ठान मार्फत चाहिँ आएको जति पनि आदिवासी जनजाति सङ्घ संस्थालाई चाहिँ अथवा चेतनामूलक कार्यक्रम भयो, भाषा धर्म संस्कृतिलाई जगेर्ना गर्ने कुराहरू भयो, त्यो एउटा बजेट थियो, त्यो बजेट कटौती गर्यो, प्रतिष्ठानलाई झन्डै झन्डै चाहिँ समाप्त गरेको अवस्थामा चाहिँ हामीले आन्दोलन मार्फत त्यो प्रतिष्ठान बचायौँ। र आदिवासी जनजातिहरूको जुन किसिमको एक एक दिन चाहिँ अब उनीहरूको चाहिँ एउटा आफ्नो पर्वको रूपमा, स्थापना दिवसको रूपमा चाहिँ र उनीहरूको चाहिँ मूल धार्मिक चाहिँ पर्वको रूपमा चाहिँ बिदा हुँदै आएको कुरा पनि कटौती गर्यो योभन्दा अगाडिको सरकारले। तर यो सरकार अहिलेको सरकारले त्यसलाई चाहिँ स्थापित गर्यो। हामी हाम्रो आन्दोलनको कारणले गर्दाखेरि हामीलाई बेला बेलामा चाहिँ चलाउने, बेला बेलामा चाहिँ यो समुदायलाई चाहिँ फेरि पनि पछि पार्न सकिन्छ कि भन्ने किसिमको चाहिँ तानामाना बुन्ने परिस्थिति चाहिँ पटक पटक भनेको छ।
त्यो किन गर्नुपर्ने रहेछ र त्यो गर्नुपर्ने अवस्था किन छ?
यो किन हामीलाई पनि थाहा छैन। मुलुक समृद्ध बनाउनुपर्छ, स्थायी शान्ति हुनुपर्छ र
किन छ? हामी एउटै देशका नागरिक होइनौँ, आदिवासी गैर आदिवासी सबै एकै देशका मुलुक हौँ।
यहीँ त समस्या, यहीँ छ समस्या।
यहाँहरूलाई चाहिँ नि आदिवासी जनजातिलाई चाहिँ तल्लो लेभलमा राखेर पछाडि आएर के फाइदा छ भने
यो कुरा तपाईँले जसरी बुझ्नुभयो, यो राज्यको प्रमुख राजनीतिक दलको नेतृत्वले बुझ्नु पर्यो, सरकारले बुझ्नु पर्यो। यहाँ हामी बुझाउनुपर्छ भनेको छौँ,
यहाँले के अनुमान लगाउनु भयो? के अनुमान लगाउनु भयो भन्नुहोस् त मलाई। यहाँलाई चाहिँ किन रहेछ आदिवासी 37% भन्दा बढी हिस्सा बोक्ने देशको जनसङ्ख्याको यिनीहरूलाई चाहिँ पछाडि आएर के गर्न खोजेको रहेछ?
होइन? हामी त पटक पटक भनेको छौँ, होइन होइन, हामीले भनिरहेको छौँ पछाडि पारेर यो मुलुक समृद्ध हुँदैन, स्थायी शान्ति पनि हुँदैन।
के बुझ्नुभयो?
निरन्तर रूपमा आन्दोलन र सङ्घर्षहरू यो मुलुकमा चलिरह्यो भने मुलुक कसरी समृद्ध बन्छ? हामीले भन्ने कुरा जसरी अघि पनि मैले भने, हामी अलि साह्रो बोल्यो भने हामीलाई अतिवादीको संज्ञा दिइहाल्ने, बिस्तारै भन्यो भने सुन्दै नसुन्ने, मैले बोलेँ त्यो चाहिँ अब देशद्रोही अथवा विघटनकारी कुरा हुने, अन्य जनजातिको कुरा अन्य समुदायले बोलिदियो भने त्यो क्रान्तिकारी हुने। त्यसैले गर्दाखेरि यहाँ विभेद कहाँनिर छ भन्दाखेरि बुझाइको विभेद छ। नेपालको आदिवासी जनजातिहरूले, तपाईँहरूलाई म भन्न चाहन्छु, मैले पटक पटक भनेको छु, नेपालको आदिवासी जनजातिहरूले कुनै समुदायको अधिकार खोज्ने कुरा गरिरहेको छैन यहाँ। तर डर छ यहाँ डर छ।
आफ्नो पहिचान स्थापित गर्न चाहन्छ।
आदिवासीहरूले उनीहरूको अधिकार स्थापित गर्यो भने, उनीहरूको सङ्ख्यात्मक रूपमा उनीहरूको उपस्थिति रह्यो भने यो मुलुकको नेतृत्व कब्जा गर्छ भन्ने राजनीतिक दललाई ठुलो भ्रम छ।
होइन, के फरक पर्छ त?
एउटै समुदायको नेतृत्व छ, हो, यो हुनुपर्थ्यो नि त।
आफ्नै देशका नागरिक हुन् तिनी पनि, राजनीतिक अधिकार प्राप्त गर्नलाई के किन डराइराखेका छन्? डर छैन।
यही यहाँनिर समस्या हो, यहाँनिर अचम्म हो, यहाँनिर बुझाइको कमजोरी हो। हामी उहाँहरूलाई खबरदारी,
तपाईँहरू आउनुहोस् न, जनजातिहरू पनि आउनुहोस् न, राज्यको तहमा आफ्नो अधिकार स्थापित गर्दा सक्षम भएर म नेतृत्व गर्छु, म चुनाव लड्नलाई कसले रोकेको छ त देशमा? छैन नि।
यो मल्टी चाहिँ अब पार्टी डेमोक्रेसी भएको होइन, यो बहुदलीय चाहिँ दल अन्तर्गतै सरकार चुन्ने यो जुन परम्परा भएको, यो लोकतान्त्रिक चाहिँ व्यवस्था भएको पार्टीमा हामीले बल गरेर भन्दा पनि राज्य दलले नै हो त्यहाँ राज्यको बागडोर हुने, राजनीतिले नै हो यो मुलुकको निकास दिने।
छुट्याइदिनै पर्ने भने
तर यहाँनिर हामीले उठाउँदै गरेको मुद्दाहरू राजनीतिक दलले नसुनेको कारणले गर्दाखेरि हामी अहिले पनि मुलुकमा चाहिँ यो अशान्ति हुने वातावरणहरू सिर्जना हुन सक्ला कि भन्ने हामीलाई डर छ। र आदिवासी जनजातिले उठाउँदै आएको मुद्दाहरूलाई चाहिँ सम्बोधन गरेन भने यो मुलुक फेरि पनि चाहिँ आन्दोलनको बाटोतिर पो जाने हो कि भन्ने हामीलाई डर छ। तर डर हुँदाहुँदै पनि आन्दोलन गर्नुपर्ने स्थितिहरू सिर्जना फेरि पनि हुन खोज्दैछ। हामीले खोजेको परतन्त्र, हामीले खोजेको पहुँच, हामीले खोजेको चाहिँ भाषा धर्म संस्कृति जगेर्ना गर्ने कुराहरू। म तपाईँलाई एउटा कुरा अर्को कुरा म चाहिँ यो टेलिभिजन मार्फत भन्न चाहन्छु, मैले पटक पटक पनि भनेको छु, संसारको हाइट र लाइटको रूपमा नेपालमा दुईवटा चाहिँ उसलाई चिनिन्छ। एउटा हाइटको रूपमा सगरमाथा, लाइटको रूपमा गौतम बुद्धलाई। यो त मैले भनेको कुरा होइन, नेपालले भनेको कुरा हो। आज सगरमाथा हेर्नको लागि जति पनि पर्यटकहरू आउँछन् त्यो सगरमाथा हेरेर मात्रै ऊ खुसी भएर जाँदैन, त्योसँग जोडिएको वरिपरि रहेका शेर्पा समुदायको, राई समुदायको कल्चरदेखि लिएर उनीहरूले गरेको स्वागत र उनीहरूले गरेको चाहिँ टुरिस्टहरूलाई गरेको मायाले गर्दाखेरि ऊ 5 दिन
फुरुङ्ग पर्छ होइन?
आएको टुरिस्ट चाहिँ ऊ 15 दिन बसेर जान्छ।
हजुर,
त्यो मुलुक समृद्ध बनाउने बाटो होइन। त्यति मात्रै होइन, पूर्वतिर गयो भने राई लिम्बू, अब किराँत सुनुवारको, अलि वरतिर आयो भने तामाङको, नेवारको, अलि परतिर भने मगर गुरुङको, अलि परतिर त्यस तलतिर थारूको, अलितिर कुमालको, विभिन्न समुदायको संस्कृति यति राम्रो छ। त्यो संस्कृतिलाई हामी पस्किदिउँ, त्यो संस्कृतिलाई बचाउँ। त्यो संस्कृतिलाई बचायौँ भने हामी चाहिँ मुलुक जसरी नेपाल सुन्दर छ त्यसरी नै सुन्दर अझै अझै हामीले चाहिँ अर्थतन्त्र पनि यसलाई समृद्ध बनाउन सक्छौँ। समृद्धताले मात्रै यो मुलुक चाहिँ अगाडि बढ्न सक्दैन। यो भित्र रहेको जति पनि आदिवासी जनजातिहरूको चाहिँ जुन भाषा छ, उनीहरूको संस्कृति छ, त्यसलाई पनि बचाउनुपर्छ। समृद्धको कुरा मात्रै गरेर हुँदैन, समुन्नतको कुरा पनि गर्नुपर्छ भन्ने कुरा हामीले गरेको छौँ। समुन्नत भनेको यहाँ रहेका आदिवासी जनजातिहरूलाई पनि उत्थान गर्नु पर्यो। ठुल्ठुलो रेल कुदाएर मात्रै, ठुल्ठुलो चाहिँ अब पानी जात चाहिँ चलाएर मात्रै, ठुल्ठुलो बाटो बनाएर मात्रै हुँदैन। मुलुक के हो त?
ठ्याक्कै समस्या समाधान गर्नुपर्ने तिनवटा चिज के के छन् अहिले राज्यले गर्नै पर्ने, गर्नै पर्ने?
यो सम्पूर्ण कुराहरूलाई एउटा आदिवासी जनजाति मन्त्रालय बनाएर यो मुलुक अगाडि बढ्नुपर्छ।
यहाँबाट अब मन्त्रालय, छुट्टै मन्त्रालय चाहियो।
छुट्टै मन्त्रालय बनाएर अगाडि बढ्नुपर्छ। त्यो मन्त्रालयमा बजेट, किनभने हामीले प्र्याक्टिस गऱ्यौँ।
किन चाहियो मन्त्रालय फेरि?
किन चाहियो भन्दाखेरि हामीले के प्र्याक्टिस गऱ्यौँ भन्दाखेरि हामीसँग आयोग बन्यो, हामीसँग चाहिँ एउटा चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान बन्यो। तर सरकारले के गरिदिने रहेछ भन्दाखेरि बेला बेलामा पैसा नदिने रहेछ। आयोग त्यो प्रतिष्ठान बनाएर पैसा नदिएपछि काम के हुन्छ? लिन्डिङ एउटा अफिस खडा गरेर के हुन्छ? तर त्यो भित्र रहेको चाहिँ आर्थिक अन्ततोगत आर्थिक नै जोडिँदो रहेछ। मन्त्रालयमा त निश्चित पैसा त हुन्छ नि त, अन्य मन्त्रालय सरर त्यो मन्त्रालयले पैसा पाउँछ, पैसा पाएपछि त्यसले चेतनामूलक कार्यक्रम गर्न सक्छ, उसको भाषा र संस्कृति जगेर्ना गर्नका लागि चाहिँ त्यो काम गर्न सक्छ, उसको कुन कुन कुरामा ल्याकिङ छ, कुन कुन कुरा चाहिँ आदिवासी जनजातिलाई चाहिँ गर्न सक्यो भने राम्रो गर्न सकिन्छ भने त्यो नयाँ योजनाहरू बन्न सक्छ। अनि त स्वतःस्फूर्त रूपमा आइहाल्यो नि त आदिवासी जनजातिको कुराहरू सम्पूर्ण
भनेपछि मन्त्रालय खोल्नु पर्यो अब राज्यले, अर्को छुट्टै।
पर्छ। किनभने यो मैले मात्रै भनेको यो कुरा हामी नेपालको राजनीति विभिन्न देशहरू मार्फत हामी सिकेर गरेर आउँछौँ। जस्तै इन्डियामा पनि आदिवासी जनजाति मन्त्रालय छ, त्यहाँ 7% मात्रै आदिवासी जनजातिहरू छन्, 6देखि 7%को हाराहारीमा छ। आज राष्ट्रपति चाहिँ एउटा द्रौपदी मुर्मु जो सन्ताल समुदाय,
त्यो मन्त्रालय हाँक्ने गैर आदिवासी हुन सक्छ सक्दैन नि फेरि?
हामीलाई कुनै पनि त्यो समस्या पर्दैन, समस्या छैन।
छैन, समस्या छैन यहाँलाई।
चाहे मन्त्रालय हुनुपर्छ, किनकि सक्दाखेरि यदि राज्यको उसले चाहिँ अब दलहरूले आदिवासी जनजातिलाई जसको सवाल उसको नेतृत्व हाम्रो पनि त्यो फेरि एउटा कुरा हो।
मन्त्रालय चाहियो गैर आदिवासीहरू।
तपाईँको हामी सबैको जसको सवाल त उसैले काम गर्नु पायो भने उसले अलिकति खुलेर गर्छ। एउटा गुम्बा बनाउनको लागि एउटा हिन्दू धर्मसँग जोडिएको मन्दिर बनाउनु पऱ्यो भने हिन्दू धर्मावलम्बीहरूले मात्रै बनाउनु पायो भने अलिक राम्रो बनाउनु। गुम्बाहरूको चाहिँ एउटा निर्माणको लागि सरकारले बजेट छुट्यायो, त्यो गुम्बा बनाउनको लागि चाहिँ त्यो बुद्धिस्टहरूलाई लगायो भने उसले अझै राम्ररी बनाउला, किन यो मेरो भन्छ।
त्यो भनेपछि मन्त्रालय खोलिसकेपछि मन्त्री पनि आदिवासी नै भए राम्रो।
सबैले हुनसक्छ, त्यो सबैले दिनु राम्रो हो। तर हामीले त्यो
तर राज्यले त्यसो गर्ला त, खोल्ला अर्को छुट्टै मन्त्रालय होला त?
होइन, बिस्तारै बिस्तारै राज्य पनि प्रोग्रेसिभ हुनु पऱ्यो नि, प्रोग्रेसिभ हुनु पऱ्यो नि।
यहाँहरूको कुरा भएको छ।
यो उठेको छ। म संविधान सभा सदस्य हुँदा पनि मैले यो कुरा उठाएको थिएँ होइन। मैले पहिलो बोल्दाखेरि चाहिँ अब तपाईँहरूलाई जातिगत मन्त्रालय भन्दै भन्दै गर्दाखेरि, तर हामीले उठाएको मुद्दाले कुनै न कुनै चाहिँ हिसाबले चाहिँ त्यसलाई चाहिँ स्थापित गर्दै राजनीतिक दलका नेताहरूमा पनि त्यो कुराहरू चाहिँ कतै कतै परेको जस्तो हामीले चाहिँ अनुभूति गरेको छौँ। हिजो मात्रै प्रधानमन्त्रीले चाहिँ सबभन्दा ठुलो समुदायलाई हामीले कुन कुन कसरी चाहिँ यसलाई चाहिँ सम्बोधन गर्न सकिन्छ त्यो गर्ने हामी चाहिँ निरन्तर रूपमा प्रयास गर्छौँ भनेर सम्माननीय शेरबहादुर देउवा प्रधानमन्त्रीज्यूले हिजो पनि एउटा कार्यक्रममा भन्नुभएको छ। त्यसरी नै हामी आशावादी छौँ, यो मुलुकको जनता, यो मुलुकको जनता आदिवासी जनजाति पनि हो भन्ने कुरा सरकारले बुझ्नु पर्यो।
अब नागेन्द्रजी, आदिवासी जनजाति पनि हो, गैर आदिवासी पनि हो, मुलुक भन्दा पनि विश्व नै ग्लोबलाइजेसनको युगमा पुगिसकेको अवस्थामा हामी चाहिँ यो चाहिँ जनजाति, यो आदिवासी, यो गैर आदिवासी भन्ने कि अब मुलुक समृद्ध बनाउनेतर्फ सबै मिलेर अगाडि बढ्ने?
होइन, यस्तो हुन्छ, फुल बगैँचामा एउटा मात्रै फुल, एकै खालको मात्रै फुल रोप्यो भने त्यो राम्रो देखिँदैन। धेरै किसिमको फुलहरूलाई फुल्ने अवसर दियो भने अथवा त्यो वातावरण बनायो भने कति राम्रो देखिन्छ, आहा भन्ने हुन्छ। त्यसैले गर्दाखेरि मैले भन्नु खोजेको कुरा के भने, तपाईँले र मेरो कुरामा के भनेर चाहिँ तात्विक फरकता छ भने, हामीले उठाउँदै गरेको मुद्दाहरूले यो मुलुक झन् समृद्ध बन्न सक्छ। यो मुलुकलाई आखिर समृद्धको बाटोतिर हामी जानुपर्छ, यो शैक्षिक रूपमा चाहिँ अगाडि बढ्नुपर्छ, आफ्नो भाषा धर्मभन्दा पनि यो इङ्ग्लिस चाहिँ पढ्नुपर्छ भन्ने कुरा होइन, होइन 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 होइन।
होइन, मैले नि भनेको त्यही नै, हामी सबै तर्फबाट
हाम्रो कुरामा कहाँनिर चाहिँ तपाईँहरू हाम्रो अथवा फरक चाहिँ तपाईँको बुझाइमा अथवा हामीले चाहिँ बुझाउनु नसकेको कुरा के हो भने, हामीले उठाउँदै गरेको मुद्दा समृद्धतिरै छ। आज किन पुरानो पुरानो कुराहरूको खोजी हुँदैछ? आज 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 सुन्नु, आज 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 सुन्नु, यो जो के पेथोलोजी औषधि भन्दा पनि किन चाहिँ आज चाहिँ आयुर्वेदिक औषधिको धेरै खोजी भइरहेछ?
मैले छोड्ने भनिनँ, संस्कृतिहरूलाई जगेर्ना गर्दै हामी सबै ठिक छ। मैले छोड्ने भनेन, मैले संस्कृति जगेर्ना गर्दै सबैजना मिलेर अगाडि बढ्ने कि भन्ने मात्रै मेरो कुरा हो क्या।
यो कुरा महत्त्वपूर्ण कुरा हो। हामी पनि त्यही चाहन्छौँ, तर मिल्ने ठाउँमा, बस्ने ठाउँमा, बसोबासको कुराहरू, नेतृत्व गर्ने ठाउँमा, पहुँचको कुराहरू, प्रतिनिधित्वको कुराहरू, उसको समानुपातिक कुराहरूलाई सम्बोधन गरेर लानु पर्यो। हामी त तयार छौँ।
अब देश निर्माण गर्नतिर लाग्ने हो कि शिक्षाका अवस्थाहरूमा चाहिँ अलिकति बढी प्रायोरिटी दिन सकिन्छ, सक्षम बनाउनेतर्फ सकिन्छ, तर सधैँभरि कोटा निर्माण गरेर राजनीतिले एउटा चाहिँ सामान्य प्लेटफर्म क्रिएट गरिदिएर मात्रै पनि त नहोला नि।
होइन, अरे हामी होइन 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 होइन, यो कुरा कहाँनिर मेल खाँदैन भने हामी कहिले पनि नेपालको आदिवासी जनजातिहरू यो मुलुक समृद्ध बनाउनु पर्छ पर्दैन भन्ने पक्षमा छैन, पर्छ। तर मुलुक समृद्ध बनाउनको लागि चाहिँ हामीले सम्पूर्ण कुरा त्यागेर चाहिँ हामीले मुलुक समृद्ध बनाउनु पर्ने, हाम्रो अस्तित्व नै नामेट गरेर समृद्ध गर्नु पर्ने। तर बाटो त छ नि त, त्यो मुलुकलाई, त्यो आदिवासी जनजातिलाई पनि सम्बोधन गराएर अगाडि बढ्यो भने आज मुलुक लोकतन्त्रमा छ अथवा लोकतान्त्रिक परिपाटीमा छ। लोकतन्त्र भनेको के हो भन्दाखेरि सबैको अधिकार सुरक्षित गर्ने तन्त्र। संहिताको कुरा पनि, संहिता भनेको जनताको घर आँगनमा सबैभन्दा पहिला शासन प्रशासन पुर्याउने सजिलो पद्धति भन्छौँ। लोकतन्त्र भन्ने बित्तिकै सम्पूर्ण समुदायको अधिकार सुरक्षित गर्ने तन्त्र भन्छौँ। तर त्यो कुरालाई चाहिँ 22 गरेर लोकतन्त्र अगाडि बढ्न सक्छ
दलहरूले राजनीतिक प्रतिनिधित्वको लागि कतिको तदारुकता देखाएका छन्?
होइन? हामीले पटक पटक भनेको छौँ, राजनीतिक दलले यो विषयमा त तत्परता देखाउनु पर्यो। हामी तपाईँहरूसँग हातेमालो गरेर अगाडि बढ्न तयार छौँ भनिरहेको छौँ, होइन? यो कारणले गर्दाखेरि अहिले पनि राजनीतिक दलका शीर्ष नेतृत्वहरू अथवा नेताहरू चाहिँ यो विषयमा गम्भीर देखेको छैन, गम्भीर देखेको छैन।
छैनन् नि।
यो मुलुकको नागरिकलाई, हामी आदिवासी जनजातिलाई चाहिँ यो मुलुकको नागरिक नै होइन कि जस्तो खालको व्यवहार पनि हामी बेला बेला देख्छौँ। तर त्यो यो मुलुकको लागि दुर्भाग्य कुरा हो।
नेतृत्व गर्न सक्ने क्षमता हुँदाहुँदै पनि त्यो अवसर पाएको छैन, यहाँको गुनासो त्यो।
होइन, एक दुईवटा कुरा तपाईँलाई म उदाहरण दिन्छु। हामीसँग नेतृत्व गर्ने चाहिँ प्रशस्त मात्राको चाहिँ एउटा हामीसँग क्षमता छ। हामी राज्य सञ्चालन गर्ने दियो भने हामी राज्य सञ्चालन गर्न सक्छौँ। उदाहरणको रूपमा हेरौँ न, यो मुलुकलाई समृद्ध बनाउन लागि कुबेला जमान सिंह गुरुङले सहकारी कन्सेप्ट ल्याउनु हो, अरूले पनि ल्याउन सक्थ्यो होला नि। धेरै जानु टाढो जानु पर्दैन। अहिले यो चाहिँ लोड सेडिङको हाहाकारी अन्त्यत कुलमान घिसिङ नै आएपछि गर्नुभयो नि त। यस्ता धेरै उदाहरणहरू छन्। हाम्रो मान्छेहरू नेतृत्वमा पुगेको ठाउँमा सबलै रूपमा चाहिँ अगाडि बढ्छ।
नरेन्द्रजी, म अन्तिममा छु। अब गर्न पर्ने के, एउटा मन्त्रालय गठनको एउटा प्रसङ्ग भयो, अब अन्य केही कुराहरू बताउनुहोस् जसले चाहिँ आदिवासी र जनजातिहरूलाई अलिक सक्षम बनाउँदै एउटा पहुँचको ठाउँमा पुर्याउन सकोस्।
जसरी अब हामीले यो संहिताकोमा मुलुक जानुपर्छ भन्ने किसिमले हामी संहितामा मुलुक आइसकेको छ। तर संहितामा आउँदै गर्दा पनि हरेक यो प्रान्तीय हिसाबमा चाहिँ पहिचानको नामाकरण गरेर चाहिँ अगाडि बढेको भए यो यहाँको आदिवासी जनजातिले पनि एउटा चाहिँ उनीहरूको अनुहारमा पनि एउटा अनुहार खुसी हुन्थ्यो अथवा त्यो समुदायले पनि एउटा न्याय गरेको अनुभूति हुन्थ्यो भने अब नेपाल सरकारले के गर्नु पर्यो भन्दाखेरि विगतमा भएका सन्धि सम्झौतालाई, विगतमा भएको आइएलओ 109लाई, विगतमा भएको जुन संयुक्त राष्ट्र घोषणापत्रलाई चाहिँ कार्यान्वयनको दिशातिर लानु पर्यो। यो समुदायलाई चाहिँ राज्यको मूलधारमा प्रवेश गराउनेतिर लानु पर्यो, होइन? त्यति मात्रै नभएर पहुँचको कुराहरू, प्रतिनिधित्वको कुराहरू, शिक्षाको कुरा गर्दा पनि चाहिँ अब तिनीहरूलाई चाहिँ ट्रेडिसनल नलेजका कुराहरू, महिला आदिवासी जनजाति अहिलेको चाहिँ नारा पनि त्यही छ, ट्रेडिसनल चाहिँ अब ज्ञानलाई चाहिँ राज्यले सम्मान गर्नु पर्यो, महिला आदिवासी महिलाहरूको चाहिँ नेतृत्वलाई पनि राज्यले चाहिँ स्वीकार्नु गर्नु पर्यो भनेर चाहिँ अहिले आइसकेको अवस्थामा त्यो कुरालाई पनि राज्यले मान्नुपर्छ। र विगत लामो समयदेखि आदिवासी जनजाति विभेदमा परेका छन्, विभेदमा परेको समुदायलाई चाहिँ राज्यको मूलधारमा प्रवेश गराउनको लागि चाहिँ नयाँ किसिमको ढङ्ग र नयाँ किसिमको संरचनाहरू बनाएर अगाडि बढ्न सक्नु पर्दछ। अहिले चाहिँ वास्तवमा भन्नुहुन्छ भने धेरै कुराहरूको अन्त्य, जसरी हामीले पहिचानजनित सङ्घीयताको खोजी गरेको छौँ, कतिपय कुराहरूमा त्यहाँ सम्बोधन हुन सकेको छैन। अहिले एक नम्बर प्रदेशको तत्कालै नामाकरणको कुराहरू आएको छ, त्यहाँ चाहिँ पहिचानजनित तरिकाले चाहिँ नामाकरण गरियोस्, हामी त्यो चाहन्छौँ। र नेपालको आदिवासी जनजातिले पनि आत्मसम्मानसहित बाँच्न पाउने अधिकारको स्थापित गरेर चाहिँ यो मुलुक अगाडि बढ्नुपर्दछ। लोकतन्त्रको खिल्ली उडाउनु हुँदैन। लोकतन्त्र भन्ने बित्तिकै सबै समुदाय, जात जाति, भाषा भाषीलाई सम्बोधन गरेर जानुपर्नेमा लोकतन्त्रकै खिल्ली राजनीतिक दलले उडाइरहेका छन्, यो गर्नु हुँदैन, यसको अन्त्य हुनुपर्दछ। हामी कुनै पनि समुदायको अधिकार खोज्ने कुरा गरेका छैनौँ। हामीले उठाउँदै गरेको मुद्दाहरू कुनै समुदायप्रति लक्षित छैन, हामीले पनि पाउनुपर्छ, हामीले पनि फुल्नु पाउनुपर्छ भन्ने कुरा हो।
आफ्नो अधिकार। हुन्छ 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 हुन्छ। यहाँको अमूल्य समय र विचारका लागि धन्यवाद।
धन्यवाद। तपाईँले चाहिँ हाम्रो आदिवासी जनजातिको बारेमा, विश्व आदिवासी दिवसको बारेमा एउटा कार्यक्रम मार्फत चाहिँ तपाईँले हामीलाई पनि एउटा अवसर दिनुभयो। यो टेलिभिजन परिवारलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much. दर्शक, उहाँ हुनुहुन्थ्यो पूर्व अध्यक्ष नेपाल आदिवासी जनजाति महासङ्घका नगेन्द्र कुमाल। आज आदिवासी जनजाति दिवस भनेर आएको छ। यसै अवसरमा हामीले वर्तमान अवस्थामा जनजातिको अवस्था कस्तो, आदिवासीको अवस्था कस्तो र नेपाल सरकारले गर्नुपर्ने कुराहरू के के रहेका छन् त भन्ने सन्दर्भमा कुरा गर्यौँ। प्राइम न्युज जारी छ।